आशिका तामाङ थुनाबाट छुट्छिन्? के आशिका तामाङ अब घरमा आउँछिन्? के आशिका तामाङले सरकार विरुद्ध के यस्तो काम गरेकी थिइन्? सरकारले अहिले आशिका तामाङलाई जेल हाल्नको लागि एउटा अपराधी ठानिएको छ। आशिका तामाङ अपराधी नै हुन्? अहिले आशिका तामाङलाई किन यसरी अपराधी जसरी हतगडी लगाएर किन पक्राउ गरिँदैछ? एकपछि अर्को ठाउँबाट किन आशिका तामाङलाई काठमाडौँ गौशालाबाट छुटेसँगै आशिका तामाङलाई किन छुट्ने बित्तिकै हतगडी लगाएर ठुलै अपराधी भने जसरी किन आशिका तामाङलाई भक्तपुर जिल्ला प्रहरी कार्यालयले समायो? यो निकै आश्चर्यजनक र निकै शङ्का लाग्दो कुरा छ। आउनुहोस् यो विषयमा पुरा जानकारी गरौँ। आशिका तामाङको फेसबुक आइडीमा आशिका तामाङका टिमहरूले लेख्छन्, आज आशिका दिदीलाई भक्तपुर अदालतबाट शुक्रबारसम्म भक्तपुर स्थित जगती प्रहरी चौकीको हिरासतमा रहने गरी राखिएको छ। उहाँको हिरासत यात्रा लभ्याउनको लागि विभिन्न चलखेल भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँलाई भक्तपुरबाट रिहाई भएपछि फेरि अर्को स्थानबाट मुद्दा लगाउने र हिरासतमा राख्ने भन्ने बुझ्न आएको छ। यसरी नियतवश मुद्दा दर्ता गराउने प्रयास गर्ने कुरा सुन्न आउँदा दुःख लागेको छ। भुइँ मान्छेको आवाजलाई बुलन्द गर्न खोज्दा दिदी आफैलाई यो राज्यले अन्याय गर्दैछ र गम्भीर मानव अधिकारको उल्लङ्घन गरेको छ भन्दै आशिका तामाङको टिमले आशिका तामाङको आधिकारिक फेसबुक एकाउन्टमा लेखेको छ। जो व्यक्ति यो देशका लागि केही गर्छु भन्ने हुटहुटीका साथ अगाडि बढ्छ त्यही व्यक्ति नै यो देशका सरकार बाहेक यो देशको राज्यले त्यसलाई सरापेको छ। अहिले अन्यायमा परेकी छिन् आशिका तामाङ। न त आशिका तामाङको कुनै गलत छ, न त आशिका तामाङले यो राज्य र यो सरकार विरुद्ध नै कुनै काम गरेकी छिन्, कुनै अपराध गरेकी छिन्। कुनै अपराध गरेकी छिन् भने यो देशका जुनसुकै कानुन भए पनि उनलाई आजीवन गरी जेल हालोस्। तर आशिका तामाङले कुनै पनि गल्ती नगर्दा अहिले राज्य नै आशिका तामाङमाथि खटिएकी छिन्। म भन्छु अरू सबै लाग्नुहोस्, तर राज्य कसैको व्यक्तिपछि नलाग्नुहोस्। राज्य कसैको व्यक्ति उप लाग्छ भने त्यो कानुन विपरीत भइरहेको छ। यो कानुन कहिलेसम्म बदल्ने हो? छिटोभन्दा छिटो बदलिदिनुहोस्, किनभने यसरी एउटा हुटहुटीका साथ केही गर्छु भनेर हिँडेको सही व्यक्तिलाई यसरी फसाउनु कानुन विपरीत हो। एउटा व्यक्तिगत जिउने आधारको नै त्यो सीमा नै रहेन। हौस् त, सी पार्टी नेपाल हेर्दै गर्नुहोला।